यसलाई हामीले अझै कस्तो गर्छौँ भने यसलाई पहिला जर्मिनेसन बिउलाई फुटाउँछौँ, फुटाएर अनि यसमा हाल्ने हो।
हजुर।
यसमा कोकोपिट युज गरिन्छ, भर्मी कम्पोस्ट गणमेली मल भन्छ, त्यो युज गर्ने हामीले।
ए कोकोपिट युज हुन्छ यसमा। हजुर।
किसानले के सोध्छ, बाली बिग्रिनु भन्दा जति महँगो पऱ्यो भने ऋण गर्छ उसले, धानका पैसा ब्याज पहिले काट्छ, गर्नु त पऱ्यो, बाली त निकाल्नु पऱ्यो। किसानको पीडा कसैले पनि बुझ्दैन, उही मुखले मात्रै बुझ्ने, कसैले पनि बुझ्दैन, कसैले गर्नेवाला कोही छैन यहाँनिर।
हजुर। कसैले गर्दैन त्यसो कारण।
हेर्नु, किसान जहिले मरेको मरे हो, मल पाउँदैन अहिले मान्छे।
हजुर।
तपाईँको बर्खे धान रोप्नलाई मान्छे अहिलेसम्म बिउ राखेको छैन, अहिले देखाइदिनु भने बिउको बोरा घरभरि 8-10 बोरा राखेको छन्, तर तयारीमा छ यो।
हजुर।
अबको 10 दिन पछाडि फल देखिन्छ यहाँनिर लगभग।
ए अबको 10 दिन पछाडिदेखि।
हजुर, यसलाई चाहिँ कमसेकम 1 2 3 4 5 6 7, 7वटा पत्ताभन्दा माथि फल लाग्यो भने राम्रो,
हजुर। 7वटा पत्ताभन्दा माथि फल लाग्यो भने चाहिँ एकदमै राम्रो।
हजुर एकदमै राम्रो। अनि तपाईँको एउटै हाँगामा दुईवटा फल लाग्यो भने एउटा फल फालिदिएको धेरै राम्रो।
ए
यसलाई चाहिँ हामीले अब एउटा यसमा के हुन्छ भन्नुहुन्छ भने नि, यसको मेन चाहिँ अब यहाँ अस्ति हामीले टिपेर फाल्यौँ, यसको हाँगा भनेको नि म्याक्सिमम् आउँछ क्या सुरुवातमा।
हजुर हजुर हजुर। ए सानो हाँगाहरू।
अब यो हेर्नु, यो वेस्टेज हो, यो काम छैन यो।
हजुर।
यसले भनेको एनर्जी मात्रै लेस गराउने हो।
है।
यो बलौटे माटो हो, किनभने यो खरबुजाको जरालाई चाहिँ खुल्ला माटो चाहियो, एकदम खुल्ला माटो।
हजुर। खुल्ला, एकदमै खुल्ला। हजुर।
यसले धेरै लामो जरा पनि हाल्न सक्दैन, सीमित जरा हाल्छ र मल पनि हामी त्यही ठाउँमा मात्रै हाल्छौँ, किनकि यता हाल्न सक्दैन, त्यो सम्भावनै रहँदैन।
हजुर।
हामीलाई लहरामा मल चाहिएको नि, हामीलाई बोटलाई मल चाहिएको हो।
गाह्रो छ अब यता भन्नु।
खाना भनेको उसलाई मुखमा दिने हो, तपाईँको खुट्टामा दिएर त भएन।
हजुर।
अब मलाई चाहिँ कस्तो लाग्यो भने गर्न सके नेपालमै पनि केही हुन्छ जस्तो लाग्यो।
हजुर। हजुर।
र कहिलेकाहीँ चाहिँ आत्तिँदो रहेछ है काम गर्दा गर्दै, आत्तिन्छ कहिलेकाहीँ।
कहिलेकाहीँ आत्तिनुहुन्छ है।
त्यो तपाईँको सरकारको नीति नियम हेऱ्यो होइन, अब कहिले बजार भाउ हेऱ्यो, मार्केट हेऱ्यो, सारा इन्डियाले पेलेको छ होइन।
हजुर। हजुर।
त्यो बेलामा आफ्नो माल निस्किन्छ, इन्डियाले पेलिदियो भने त हाम्रो त के गर्नु सकिन्छ र।
सम्पूर्ण दर्शकहरूलाई नमस्कार। दर्शकबिन्दु, म माझा गरेँ। दर्शकबिन्दु, आज म एउटा यस्तो खेतीमा आएको छु, करिब 35-36 वर्षीय युवाले यो काँक्रा साथै खरबुजा खेती गरेको 17-18 बिघा जमिनमा खेती गर्नुभएको छ। त्यो ठाउँमा आइपुगेको छु। गर्न चाहे नेपालमा के हुँदैन भन्ने कुरा उहाँले प्रमाणित गरिदिनु भएको छ। गर्न चाहँदा सबै थोक छ। आउनुहोस्, यो खेती गरिरहनु भएको कृषक भाइ हुनुहुन्छ मसँग, उहाँसँग केही कुरा गरौँ। नमस्ते, तपाईँलाई स्वागत छ।
नमस्कार। हजुर नमस्कार, मेरो नाम चाहिँ सूर्य प्रसाईं, घर चाहिँ गौरियाज गाउँपालिका वडा नम्बर 1 चौरी बजार, हाल बसाइ लमजुङ।
परिचयबाटै सुरु गरौँ न। हजुर। हजुर।
अहिले खेतीको सिलसिलामै 6 महिनाको लागि चाहिँ आफ्नै गाउँठाउँमा आएको छु।
अहिले त आउनु भएको छ।
हजुर अहिले
हुन्छ, यसो गरौँ, तपाईँको सम्पूर्ण खेती हेर्दै हेर्दै कुराकानी गरौँ ल।
हजुर हुन्छ।
यो रोप्नको लागि तयारी गर्दै हुनुहुन्छ, माटो तयारी हो यो?
यो माटो तयारी ड्याङ बनाइँदैछ अहिले।
हजुर।
अब यसलाई चाहिँ हामीले यो सिस्टम चाहिँ कसरी गरे हुन्छ भने, जस्तो यहाँ गऱ्यो यसलाई अब माथिबाट मल्चिङ ऱ्यापिङ गरिन्छ होइन।
हजुर।
अनि यो बिचको भाग राख्नुको कारण चाहिँ हामीले बिरुवा रोप्दाखेरि अब यो भागमा यहाँ मल्चिङ लगाएर चाहिँ यो भागमा र यो भागमा रोपिन्छ, किनकि यहाँ सिँचाइ गर्दाखेरि दुईपट्टि बिरुवालाई समान रूपमा पानी पुग्छ।
हजुर। हजुर। ए
यसले सिँचाइको कुलो हो यो।
ए यो सिँचाइ गर्नको लागि यो सानो कुलो बनाउनु भएको।
हजुर। अनि बिरुवा हाम्रो यतापट्टि जुन डिस्टेन्स देख्नुभयो तपाईँले, यो चाहिँ भनेको यताबाट गएर बिरुवा बढ्ने ठाउँ र फल्ने ठाउँ त्यो हो हाम्रो, यो बिचको स्पेस चाहिँ।
हजुर। ए जस्तो अझ एकचोटि मलाई दोहोऱ्याइदिनुहोस् है।
हजुर
यो जुन सानो नाली छ यो होइन, यो नालीदेखि उतापट्टि एउटा बोट हुने भयो, हो त्यहाँ एउटा बोट।
हजुर, यो सानो नाली। हजुर, एउटा यहाँ रोपिन्छ, एउटा यहाँ रोपिन्छ।
हजुर। हजुर।
पानी हामीले कुलोमा चलाइन्छ।
हजुर।
यो चलाउँदाखेरि चिस्यानले दुइटैले बिरुवालाई भेट्यो र यतापट्टि डिस्टेन्स बढी राख्नुको कारण चाहिँ यता लहरा जानु पऱ्यो, हाम्रो पानीको त्यहाँ आवश्यकता पर्दैन, खरबुजालाई यो बिचमा पानी हाल्नु पर्दैन।
हजुर। यहाँ फल्नु पर्यो।
हजुर। अनि हामीले जति पनि मलहरू युज गरिन्छ गर्दा हामीले यही डिस्टेन्स यहीँ मात्रै हामीले गर्ने भनेको जति जरालाई चाहिन्छ त्यति मात्रामा मल दिने हो।
हजुर। हजुर। ए
हामीले वाहियात रूपमा मल दिएर चाहिँ खेतभरि मल लगाएर चाहिँ खरबुजा खेती हुँदैन।
ए भनेपछि यो जहाँ जहाँ बोट छ त्यो
हजुर, बोट भन्दा नि हामीले यो यसको ठ्याक्कै बोट पर्ने ठाउँमा चाहिँ यहाँ हेर्नुहोस् न, यसमा त छोपिसक्यो, अर्कोमा देखिन्छ अहिले होइन।
बोट पर्ने ठाउँमा चाहिँ मल दिनुहुन्छ। हजुर।
त्यो हुँदाखेरि यसरी अब यहाँ मल सबै हालिसकेको छ। अब हाम्रो भनेको यो जति हाल्नुपर्ने चिज सबै हालिसकेको छ, यहाँ गोबर मल छ।
ए सबै हालिसक्नु भएको छ।
हजुर।
हजुर।
अब हामीले यसलाई चाहिँ यो दिँदाखेरि चाहिँ पछि चाहिँ पिसाब ल्याएर यसमा बगाउँछौँ, यसमा पिसाब बगाउँछौँ, उताबाट पानी छोड्छ, पानी सँगसँगै हल्का रूपमा पिसाब बगाइन्छ यसमा।
हजुर। ए यसो पिसाब बगाउनुहुन्छ। यो क्षेत्रफल कति हो तपाईँको?
क्षेत्रफल यहाँ तपाईँको 10-12 बिघा यहाँनिर छ, अनि तल छ एक ठाउँ झोलुङ्गे पुल भएको ठाउँमा छ 5 बिघाको प्लट। अब यहाँ सकेर त्यहाँ सुरु हुन्छ फेरि।
भनेपछि ए 10-12 बिघा यहाँ भयो, तल 5 बिघा भनेपछि 15-16 बिघामा अहिले 17-18 बिघा।
हजुर, ल 12 बिघाको रेन्जमा होला। हजुर, 17-18 बिघा होला। अब एक्ज्याक्ट टेपले नापिया चाहिँ छैन, तर त्यति छ भन्ने।
अनि अनुमान।
हामीले चाहिँ कस्तो हुन्छ भने बिरुवाको हिसाबले यति बिरुवा जान्छ है भन्ने हिसाब भएपछि यति बिघा छ भनेर हामी चाहिँ बिरुवाको हिसाबले निकाल्छौँ।
ए यो तपाईँको करिब 17 बिघा जमिनमा चाहिँ कति जति जाने रहेछ बिरुवा, कति जान्छ?
17 बिघामा 1,70-80 हजार बिरुवा जान्छ सबै गर्दाखेरि।
1,70-80 हजार।
हजुर,
अनि यो सबै तपाईँले भन्नुभयो नि हामी यो अब यो लाइनमा पिसाब बगाउँछौँ भन्नुभयो, त्यो सम्भव हुन्छ त यत्रो जमिनमा?
सम्भव होइन, यस्तो हो नि त, हामीले हाम्रो आफ्नै फर्म छ नि, गाई फार्मै छ, सुवर्ण गाई फार्म भनेर पनि छ हाम्रो एउटा। यो चाहिँ तपाईँको सुवर्ण कृषि फार्म भनेर हो, गाई फार्म नै छ हाम्रो होइन।
ए गाई फार्म। हजुर। हजुर।
त्यसले गर्दा हामीले त्यस्तो गाह्रो हुँदैन।
ए कति जति पाल्नु भएको छ अहिले चाहिँ गाई?
गाई अहिले त धेरै छैन, त्यो 6-7वटा छ, पहिला चाहिँ धेरै थियो।
6-7वटा छ। जे यहाँ चाहिने चाहिँ वर्षभरि कलेक्सन गर्दा पर्याप्त हुन्छ।
मजाले पुग्छ।
ए, यो जस्तो अब हाम्रो अहिले चाहिँ रोप्ने तयारी है यो माटो जस्तो यो यसो हेर्दाखेरि एकदमै फुको माटो देखियो नि है।
हजुर, यो रोप्ने तयारी। अब यहाँ यो बलौटे माटो हो, किनभने यो खरबुजाको जरालाई चाहिँ खुल्ला माटो चाहियो, एकदम खुल्ला माटो।
हजुर, खुल्ला, एकदमै खुल्ला। हजुर।
यसले धेरै लामो जरा पनि हाल्न सक्दैन, सीमित जरा हाल्छ र मल पनि हामी त्यही ठाउँमा मात्रै हाल्छौँ, किनकि यता हाल्न सक्दैन, त्यो सम्भावनै रहँदैन।
हजुर,
हामीलाई लहरामा मल चाहिएको नि, हामीलाई बोटलाई मल चाहिएको हो।
गाह्रो छ अब यता ठाउँमा।
खाना भनेको उसलाई मुखमा दिने हो, तपाईँको खुट्टामा दिएर त भएन होइन।
हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो तरिकाले गर्छौँ।
हजुर हजुर,
यसो गर्दाखेरि चाहिँ मल पनि कम लाग्यो। सिँचाइको लागि पनि हामीले भिजाउनु परेन, यो मात्रै हाल्दा पानी पुगिहाल्छ। जरामा चाहिने हो, उसले टुप्पाबाट केही चिज पनि लिँदैन।
ए यी मात्रै भइहाल्यो। हजुर हजुर, यो लगभग कति महिना खेती हुन्छ?
यो समय हेरेर हुन्छ। अब त यो अगाडि लगाएको लहर हालिसकेको छ होइन, यो लगभग 1.5 महिना भयो।
हजुर, यो अगाडिको चाहिँ।
हजुर, यो लगभग 3 महिना लाग्छ मलाई निस्किनलाई भने यो तपाईँको 2 महिना 2.5 महिनामा निस्किन्छ।
हजुर, यो चाहिँ त्यति छिटो निस्किन्छ?
हजुर, जति टेम्परेचर बढ्दै गयो यसको त्यति छिटो उत्पादन दिने उसले। खास यो भनेको 60 दिनको बाली हो।
ए 60 दिने बाली।
60 दिनमा चाहिँ तपाईँको हार्भेस्ट गर्नु सुरु हुन्छ।
हजुर,
तर गर्मी यसलाई भनेको हिट चाहियो, टेम्परेचर चाहियो। हामीले हिटबाट बचाउनको लागि क्रोप कभर गरे हो होइन।
ए टेम्परेचर प्रशस्त।
अब यसलाई निकालिन्छ, लहरा बाहिर आइसक्यो
हजुर, यो बिरुवा चाहिँ कुन साइजको रोप्नुहुन्छ? हामीसँग रोप्दै गरेको बिरुवाहरू पनि छ अहिले?
छ, अहिले रोपाइ नै भइरहेको छ। त्यो
बिरुवा चाहिँ जस्तो तपाईँले उमार्नु भइसकेपछि होइन, बिरुवाको आयु कति भइसके पछाडि चाहिँ यसरी अब ठाउँ तयारी गरेर रोप्नुहुन्छ?
बिरुवा एक्चुअल बिरुवा तपाईँको 22 दिन 25 दिनभित्रको बिरुवा रोप्न सकियो भने चाहिँ धेरै राम्रो।
22 देखि 25 दिनको चाहिँ।
हजुर, त्यहाँभन्दा धेरै एजेट बनाउनु पनि ठिक हुँदैन बिरुवा, किनकि यो क्रोप नै सर्ट टाइमको हो नि त, लङ टाइमको होइन।
हजुर
अब अरू अरू बिरुवाहरू त लामो समयको हुन्छ र अलिक समय राख्नुपर्छ, यो चाहिँ सर्ट टाइमको।
हजुर, सर्ट टाइमको, एकदमै सर्ट टाइम है।
हजुर, एकदम सर्ट टाइमको।
अनि यो के छ, सिङ्गल गर्दै हुनुहुन्छ कि अथवा कसैसँग सहकार्य छ कि कसरी गर्नुहुँदैछ?
यो सिङ्गलै छ अहिले मेरो चाहिँ, झापामा सिङ्गलै हो।
अहिलेसम्म चाहिँ सिङ्गल छ।
हजुर, लमजुङमा छ, लमजुङमा पनि काम भइराखेको छ। मेरो बसाइ खास लमजुङ पनि हो।
ए अनि तपाईँ अब अहिले नि जस्तो अब तपाईँ कति वर्षको हुनुभयो?
हजुर, मैले 38 वर्ष।
38 वर्ष।
हजुर
अब अहिलेको युवाहरू त स्वदेशमा केही पनि सम्भावना छैन भन्दै चाहिँ विदेशतिर जाने एकदमै ठुलो जमात छ होइन, ठुलो समूह चाहिँ विदेशतिर जानुहुन्छ।
हजुर, हो, ठुलो समूह छ। हजुर
तर तपाईँ चाहिँ अब आफै आफ्नै माटोमा रमाइरहनु भएको छ है।
हजुर,
तपाईँ विदेश पनि जानुभयो?
विदेशमा गइनँ अहिलेसम्म, गएको छैन। म केही समय इन्डिया चाहिँ बसेँ 1-1.5 वर्ष, नत्र भने अन्त गएको छैन।
स्वदेशमै हुनुहुन्छ। ए इन्डिया चाहिँ बस्नुभयो?
हजुर, 1-1.5 वर्ष इन्डिया चाहिँ बस्यो,
कुन ठाउँतिर बस्नुभयो?
त्यही त हिमाचलतिर बस्यो। त्यस पछाडि घर आएर चाहिँ हामीले होइन, र कोही कोही बेला चाहिँ हरेसै खान्छ मान्छेले। हामीलाई यो रोप्न ओर्नलाई यो सामान्य कुरो, यो बच्चा खेले जस्तो यो ठुलो कुरो छैन हामीलाई यो रोप्नलाई र फलाउनलाई।
हजुर
सिर्फ समस्या कहाँ छ कि बजार, जब बजार निस्किन्छ सामान त्यस पछाडि चाहिँ अलिकति टेन्सन हुन्छ। अहिले त केसम्म भयो भन्नुहुन्छ भने नेपालमा इन्डियाबाट फलाएर ल्याएर बेचेर नभएर अहिले नेपालमै खेती गर्न थाले।
हजुर,
तपाईँहरू जस्तै पत्रकारले नि हिजो भिडियो हालिरहनु भएको थियो, इन्डियाको मान्छे चाहिँ नेपालमा आएर चाहिँ खेती गरेको छ क्या।
जस्तै यो अघि हामीले जुन माटो तयार गरेका थियौँ नि, त्यस पछाडि यसरी नै मल्चिङहरू तयार गर्नुहुन्छ?
हजुर, हो, यसरी रेडी गरेको छ।
हजुर।
यसलाई यति गर्ने हो, त्यहाँबाटै यसको काम सिद्धियो।
ए यसो काम सिद्धियो।
हजुर, यति हो। अब यहाँ यसलाई पर्छ।
यसमा फेरि पानी हाल्नु पर्दैन?
अब यहाँ पानी चलाएपछि पानी भेटिहाल्यो नि।
ए यो नाली नालीमा चलाइदिने?
हजुर हजुर, यो नालीमा पानी चलाएपछि भेटियो।
ए
यो यति हो यसको सिस्टम।
यो कति दिनको बिरुवा पो भन्नुभयो?
यो 22 दिनको बिरुवा हो।
22 दिनको बिरुवा है।
हजुर,
अब यो जस्तो यसलाई फेरि मलहरू चाहिँ लाउनुपर्छ पर्दैन अब?
यसलाई पर्दैन मल, त्यस्तो आवश्यकतै पऱ्यो भने चाहिँ हामीले अब यहाँ यसलाई छेडेर हाल्ने कुरो हुँदैन।
हजुर।
हामीले हाल्दा भनेको पानीसँग यहाँ बगाइदिने भने चाहिँ हुन्छ।
ए नालीमै पकाइदिने।
नालीमा बगाइदियो भने जराहरू, किन यसको रुटहरू भनेको पछि यहाँसम्म आउँछ, यतातिर निस्किन्छ, पानीको माध्यमबाट आफै यसले शोषण गर्छ।
हजुर। ए हजुर, पानीको माध्यमबाट आउँछ है। यो अहिले रोपाइँ हुँदैछ एकदमै।
हजुर, रोपाइ हुँदैछ अहिले आज।
कतिजना प्रत्यक्ष रोजगारी कतिजनाले पाउनु भएको छ यहाँ लगभग?
यहाँ प्रत्यक्ष 9 जना हुनुहुन्छ।
प्रत्यक्ष नौजना हुनुहुन्छ।
हजुर, अप्रत्यक्ष त दिनकै 2-4 जना त आइरहनुपर्छ।
ए
अझै अब यसको काम त बल्ल रोपेर भ्याइयो, अझै धेरै काम छ यसको गर्ने।
हजुर, यो जस्तो अब यो रोपाइँ भयो, तपाईँसँग योभन्दा अगाडि रोप्नु भएको पनि छ होइन?
हजुर, अगाडि रोपेको छ नि, लहर हालिसकेको पनि छ।
ए कति समयको भइसक्यो त्यो चाहिँ?
यो ल 45-46 दिनको भयो अहिले।
45-46 दिनको भयो।
हजुर,
ए भनेपछि त लगभग लगभग अब उत्पादनको नेरा नेरा आयो।
उत्पादन लगभग लगभग आयो।
हजुर, अनि यो कृषि गर्ने प्रेरणा चाहिँ कहाँ कसरी तपाईँले पाउनुभयो?
मैले कृषि गर्ने प्रेरणा खास भने यो लकडाउनबाटै हो। मेरो लमजुङमा पनि अहिले पनि यो ढुङ्गा कम्पनी जुन पोखरेली ढुङ्गा भन्छ होइन, त्यो चाहिँ बाहिर डिजाइनको लागि युज हुन्छ त्यो ढुङ्गाहरू, त्यसको कम्पनी थियो।
हजुर
अब लकडाउनको बेलामा चाहिँ अलिकति के भयो भने मार्केट अलिक डाउन जस्तो भयो।
हजुर
अनि त्यही उसमा चाहिँ अब के गर्ने त, विदेश जान पनि अब त्यस्तै गइएन, अब बुढेसकालमा मर्ने बेलामा के जाने भन्ने जस्तो भयो।
हजुर।
अनि त्यो भएर चाहिँ होइन, जे भए पनि आफ्नो माटो छ भन्ने आँटैले ल लमजुङमा पनि मैले 100 रोपनी जग्गा लिजमा ल्याएको छु।
ए त्यहाँ चाहिँ के लगाउनु भएको छ?
त्यहाँ अहिले अकबरे सिद्धेर अहिले उहाँ पनि खरबुजाकै प्लानिङ भइरहेको छ।
खरबुजाकै प्लानिङ भइरहेछ है।
यही तपाईँको माटो तयारी छ अहिले।
ए हजुर।
तर पाहाडमा काम गर्न धेरै सजिलो कि, ए धेरै सजिलो।
ए उता सजिलो यहाँभन्दा?
अलिकति भौगोलिक आधारले चाहिँ थोरै अप्ठ्यारो हो होइन, नत्र भने धेरै सजिलो।
हजुर,
लमजुङमा म बसेको ठाउँमा चाहिँ मलाई जग्गा चाहियो भने त्यो ठाउँमा लिज तिर्नु पर्दैन क्या मैले।
धेरै सजिलो। हजुर, त्यो ठाउँमा तिर्नु पर्दैन।
हजुर, एक बाली यो खरबुजो लाउनुलाई चाहिँ मेरो एक बाली लाउने नै खरबुजो होइन, त्यसको लागि चाहिँ मैले लिज भाडा तिर्नु पर्दैन।
हजुर हजुर,
मलाई गरेर खानुहोस्, एक सिजन तपाईँले जोत दिनुहुन्छ भयो त्यति भएपछि भन्नु पनि दिनुहुन्छ क्या जग्गाहरू, त्यति चाहिँ बनाएको छ।
त्यसै दिनुहुन्छ है। तपाईँ त उहाँको पुरै थाहा भइसक्नु भएछ त।
यहाँ मलाई कति मान्छेले चिन्नुहुन्छ, तर त्यहाँ सूर्य भने जसले पनि चिन्नुहुन्छ, त्यहाँ चिन्नुहुन्छ।
त्यो चिन्नुहुन्छ है। हजुर। ए यो अहिले हामीले जुन यतापट्टि छोपेको जुन यो छ नि।
यो छोपेको हो, यसलाई चाहिँ हामीले अब एउटा यसमा के हुन्छ भन्नुहुन्छ भने नि, यसको मेन चाहिँ अब यहाँ अस्ति हामीले यो टिपेर फाल्यौँ, यसको हाँगा भनेको नि म्याक्सिमम् आउँछ क्या सुरुवातमा।
हजुर हजुर हजुर। ए यो सानो हाँगाहरू।
अब यो हेर्न, यो वेस्टेज हो, यो काम छैन यो।
हजुर।
यसले भनेको एनर्जी मात्रै लेस गराउने हो, किनकि यसलाई पनि बन्नलाई शक्ति चाहियो, न्युट्रन चाहियो।
ए ए भिटामिन खाइदिन्छ।
त्यो हुँदाखेरि यसलाई चाहिँ हामीले फाल्ने हो।
हजुर। ए ए हजुर।
हामीले भनेको यी दुईवटा, मान्छेले भन्छ नि एउटा खरबुजाको लहरामा कतिवटा फल्छ, हामीले धेरै फल्नु परेन, दुईवटा भए पुग्छ, दुईवटा भए पुग्यो हामीलाई।
दुइटा भए पुग्छ।
त्यहाँभन्दा धेरै चाहिँ यहाँ हेर्नु है, अब यसको यहाँनिर यसमा त होइन रहेछ क्या, नत्र तपाईँको यहाँ फल फल्यो भने चाहिँ हामीले यो फल पनि फालिदिन्छौँ कि।
हजुर। ए अहिले फल्यो भने चाहिँ?
यो अहिले यहाँ हेर्नु है, अब यहाँसम्म हामीले केही राख्दैनौँ कि,
हजुर, यतिकै छोडिदिनुहुन्छ अब।
यसलाई छोडिदिनु। किन भन्नुहुन्छ यसको ऊ भने अब हामीले यसलाई परिपक्व नभएसम्म यसलाई फल लाउनु नै ठिक होइन कि।
हजुर। ए यो परिपक्व।
जब यो अलिक परिपक्व हुन्छ नि त्यस पछाडि लागेको फल राम्रो हुन्छ।
हजुर। भनेपछि यो ठ्याक्कै हामीले कति दिनदेखि चाहिँ यसलाई फल लाग्न छोडिदिँदा हुन्छ त?
कति दिन भन्ने ठ्याक्कै हुँदैन, मौसमले कतिको बढ्छ बिरुवा।
हजुर
अब हेर्नु यही बिरुवा बढेको छैन, अब यो बिरुवालाई भनेको हामीले यहाँ अहिले आएको फुललाई पनि फालिदिन्छौँ कि अहिले तर तयारीमा छ यो, अबको 10 दिन पछाडि फल देखिन्छ यहाँनिर लगभग।
हजुर हजुर। ए अबको 10 दिन पछाडिदेखि।
हजुर, यसलाई चाहिँ कमसेकम 1 2 3 4 5 6 7, सातवटा पत्ताभन्दा माथि फल लाग्यो भने राम्रो,
हजुर। 7वटा पत्ताभन्दा माथि फल लाग्यो भने चाहिँ एकदमै राम्रो।
माथि हजुर एकदमै राम्रो। अनि तपाईँको एउटै हाँगामा दुईवटा फल लाग्यो भने एउटा फल फालिदिएको धेरै राम्रो।
ए
हामीले एउटा बोटबाट दुईवटा फल लियौँ भने मान्नु 4-4 किलो 8 किलो हुन्छ होइन, मार्केटमा जान सजिलो भयो।
हजुर। हजुर।
अनि तपाईँको एउटा त्यो दुईवटा हाँगाबाट हामीले चारवटा फल लियौँ भने 8 केजी 2-2 केजी भयो, सानो देखिन्छ। यो त सानो रहेछ कलिलो भन्छन् मान्छेले, त्यो पनि क्वालिटीलेस हुन्छ त्यसमा।
किन्दैन पनि मान्छेले। हजुर
हामीले दुईवटा लायौँ भने क्वालिटी राम्रो आउँछ।
हजुर
अनि यो खरबुजो यहाँ फुल फुलेछ हेर्नु, यो फुलको अब यो स्टार्टिङमा फुलेको फुल हो, यसको काम छैन हेर्नु, यो फालिदिने हो।
हजुर हजुर।
अब हाम्रो भनेको मेन ब्रान्च मेन हाँगा भनिन्छ हामीले होइन।
हजुर।
अब यो काम छैन हेर्नु, यो हामीले फाल्ने हो। सुरु सुरुमा खेती गर्ने मान्छे चाहिँ ओहो यस्तो राम्रो आज किन फाल्ने भन्नुहुन्छ होइन। अब हामी चाहिँ अलिक समय भयो, त्यसले गर्दा यी हाँगाहरू कुनै काम छैन नि,
ए ए ए यो सबै वेस्टेज
किनकि यो वेस्टेज हामीले चाहिएको यसमा एउटा फल र यसमा एउटा फल हो मात्रै, त्यति भए पुग्छ।
मात्रै
एभरेज आउँछ हाम्रो, एभरेज आउँछ मजाले।
एभरेज आउँछ है। जस्तो अर्को एउटा कुरा मलाई भनिदिनुहोस् न,
हजुर
एउटा जस्तो अब यो एउटाको त कुरै भएन होइन, किनभने अब गर्दाखेरि व्यावसायिक रूपमै गर्ने हो, तर पनि के छ जस्तो एक बिघा बराबरी हाम्रो लागत चाहिँ कति जति हुन्छ सरदर अनुमान गर्नुभएको छ त्यसरी?
भएन। हजुर अनुमान लगभग तपाईँ 1 लाख रुपियाँ। त्यो पनि फेरि बिउको क्वालिटी हेरेर हुन्छ।
एक बिघा बराबरी 1 लाख। हजुर।
एउटा के हुन्छ भने बिउको क्वालिटी पनि हुन्छ होइन। बिउ कुनै बिउ 1.5 लाख रुपियाँ केजीको पनि छन् भने कुनै बिउ 30,000 केजीको पनि छ, त्यो छ।
हजुर। ए ए ए
अहिले ताइवानबाट आउने बिउ म्याक्सिमम् महँगो छ।
ताइवानबाट आउने चाहिँ।
ताइवानबाट आउने एउटा सरस्वती भन्ने जातको खरबुजा हुन्छ, त्यो चाहिँ सानो हुन्छ, डल्लो हुन्छ, तर त्यसको मिठासपन चाहिँ एकदम राम्रो हुन्छ।
हजुर हजुर।
त्यो चाहिँ महँगो पर्छ, नत्र भने अरू चाहिँ खासै त्यस्तो महँगो पर्दैन।
अरू खासै महँगो हुँदैन।
त्यति साह्रो गाह्रो छैन खरबुजा खेती गर्नलाई नै।
हजुर। जस
मैले अब धेरै वर्ष नै भयो मैले चाहिँ गर्न थालेको होइन।
कति वर्ष, करिब कति वर्ष भयो?
मेरो लकडाउन भनेपछि कोभिड-19 लगभग 4-5 वर्ष सुरु भएछ, 5 वर्ष लगभग भयो।
4-5 वर्ष भयो है। अनि यो तपाईँले फेरि जस्तो अब यो वरिपरि सबै छोप्नु भएको छ नि, यो चाहिँ के को लागि?
यो चाहिँ जाडोमा शीतले असर गर्छ भनेर यसलाई छोपे हो,
यसै असर नगरोस् भन्ने हिसाबले।
यो नगरोस् भनेर यसलाई क्रोप कभर हुन्छ।
हजुर
यो चाहिँ अब लगभग घाम पनि अलि लाग्न थाल्यो, त्यो हुँदा यसलाई निकालिदिने, बोट पनि बढेर ठुल्ठुलो भइसक्यो, अब यो निकालिदिनुपर्छ।
हजुर। ए थोपा सिँचाइ पनि गर्नुहुन्छ कहिलेकाहीँ?
यो सबै थोपा सिँचाइ छ त यहाँ त, त्यो कुलो सिस्टमबाट हाल्ने हो।
ए यसमा सबै थोपा सिँचाइ छ।
यो जति पनि देख्नु भएको छ यहाँदेखि उता ऊ तलसम्म नै थोपा सिँचाइ छ।
हजुर। यो चाहिँ के राख्नुभएको, यो मल हो?
यो चाहिँ मल हो।
हजुर
यो पिसाब तपाईँको यसरी गलाएर यहाँ पिना पनि हालेको छु, अहिले तपाईँलाई गन्ध पनि आइरहेको होला होइन।
हजुर।
यो चाहिँ गनाइरहन्छ कि, यो चाहिँ एकदम गनाउँछ अहिले भएर हो, नत्र भने यो हल्लाइदिने भने लास्टै गनाउँछ।
ए ए हजुर।
यसमा चाहिँ पिनालाई चाहिँ पानी र पिसाब परेपछि लास्टै गनाउँछ यो होइन।
ए पिना पानी पिसाब छ यहाँ।
यो चाहिँ एकदम गन्ध आउँछ मल एकदम।
यो चाहिँ यसको लागि मल अत्यन्तै प्रभावकारी।
तपाईँको पिना जतिको राम्रो मल त केही पनि छैन।
त्यति राम्रो छ है
त्यति राम्रो। गोबर मलै चाहिँदैन पिना भएपछि, पिना भएपछि त्यति राम्रो।
पिना भएपछि।
माटोको उर्वरा शक्ति फर्काउँछ यसले।
हजुर। ए हजुर, सबै बिग्रेको छ।
यतातिरको माटो म्याक्सिमम् बिग्रिसकेको छ रासायनिक मल हालेर। अब इन्डियाले हामीलाई कतिसम्म जालझेल गरेको छ भन्ने कुरा के भन्नुहुन्छ भने सक्दो मल ठेलिदियो, पहिले ठेलिदिइरहेछ।
हजुर।
अब अहिले 2 बोरा हाल्यो नि, 1 बोरा हाल्यो नि, अर्को वर्ष 2 बोरा, त्यहाँबाट 4 बोरा 8 बोरा। उसलाई त के छ कि नेपालको माटो बिगार्नसँग सम्बन्ध छ क्या।
हजुर।
किन भन्नुहुन्छ नेपालको माटो बिगार्नु उसको त डम्पिङ साइडमा त जति माल ल्यायो नि नगरी नि, अब कहिले गरिँदैन।
नेपालमा उत्पादनै हुँदैन।
नेपालमा उत्पादन हुन छोडेको जस्तो ल्याउनै पऱ्यो वहाँबाट, त्यो छ कि।
हजुर।
अनि पोलिसी हेर्नु, चाइनाले नै पोलिसी गरेर आयो फेरि त्यो प्याट प्याटे ट्र्याक्टर के, त्यो ट्र्याक्टर स्याक्टर बरु यो नेपाल छिरै नदिनु नि, भारी बोक्न नदिने, जोत्नै नदिने कि।
त्यसले पनि काम छैन है।
सबभन्दा एक नम्बर माटो बिगार्ने भनेको रोटाभेटर हो।
ए
रोटाभेटर तपाईँको माटो त्यो फिटेर नि गडेउला त एउटा पनि केही नै रहँदैन।
हजुर।
पहिला हाम्रो खेतमा कति गडेउला हुन्थ्यो तपाईँलाई थाहा छ नि, अहिले कहाँ पाउनुहुन्छ तपाईँले गडेउला?
एउटा पनि भेटिन्न।
कोही मलखाडीमा कोही कोही भेट्नुहुन्छ, नत्र कहीँ पनि भेट्नुहुन्न तपाईँले।
रोटाभेटरले सबै त्यो सबै ढुट्याइदियो।
सबै तपाईँको इन्डियामा ब्यान गरिसक्यो रोटाभेटर।
हजुर।
किन भन्नुहुन्छ भने भएको शक्ति जति माटोको सिधाइसक्यो। मेन भनेको गडेउला हो माटोमा, गडेउलै छैन कहाँबाट मल हुन्छ, त्यो छ।
हजुर।
अब पहिला हामीलाई थाहा पाउँदा यी मकै छ नि, मकै म सानो हुँदाखेरि घर बस्दाखेरि मकैमा दबाई हानेको मलाई थाहै थिएन।
विडम्बना छ है। हजुर।
अहिले 5 चोटि दबाई नहाने मकै पाक्दैन, फल्दै फल्दैन, त्यतिकै सिद्धिन्छ।
फल्दै फल्दैन।
त्यो गवारो एउटा हुँदो रहेछ, दुःख हेर्नु न यहाँ तराईको किसानलाई, यो मकै रोप्दाखेरि त्यो गवारोले बिचको त्यो गुबै खाइँदो रहेछ।
हजुर।
एउटा एउटा बोटमा मकैको त्यो उसले दबाई हान्न सक्छ मान्छेले हो। उनीहरू काम देखेर मै पागल हुन्छ। अनि कति पीडा छ हेर्नु त, एउटा एउटा त्यो कसरी हाल्ने त मकैमा दबाई, ट्याङ्की ल्याएको छन् हानेको छन् बिचरा।
छ है,
तर दबाई दिनेले पनि त्यही हो, 5 चोटि हान्दा मात्रै सखाप हुन्छ, नत्र हुँदैन, ल्याउँदैनन्।
सम्भावना
किनकि उनीहरूले बेच्नु पऱ्यो, पैसा कमाउँछ। अब ठग्ने कसलाई ठग्ने? कसलाई ठग्ने? किसानलाई ठग्ने हो। अब किसानले के सोध्छ, बाली बिग्रिनु भन्दा जति महँगो पऱ्यो भने ऋण गर्छ उसले, धानका पैसा ब्याज पहिले काट्छ, गर्नु त पऱ्यो, बाली त निकाल्नु पऱ्यो।
जताबाट पनि मारमा पर्ने कृषकै।
किसानको पीडा कसैले पनि बुझ्दैन, उही मुखले मात्रै बुझ्ने, कसैले पनि बुझ्दैन, कसैले गर्नेवाला कोही छैन यहाँनिर।
हजुर। कसैले गर्दैन कृषकलाई।
हेर्नु, किसान जहिले मरेको मरे हो, मल पाउँदैन अहिले मान्छे।
हजुर।
तपाईँको बर्खे धान रोप्नलाई मान्छे अहिलेसम्म बिउ राखेको छैन, अहिले देखाइदिनु तपाईँले बिउको बोरा घरभरि 8-10 बोरा राखेका छन्, बिउ राख्न पाएन। किन पाएनन्? तुसारो आउँछ, छ त प्रविधि, त्यो टनेल छ, त्यो ल्याइदिनुहोस् न।
हजुर।
अब मकै यहाँ देख्नुभयो नि मकै, यो अहिले मकै रोपेको छन् जति पनि त्यो खोलातिर तपाईँले देख्नुभयो नि होला।
हजुर। हजुर, देखेँ।
मैले प्रविधि हुने भने 50 बिघा मकै म रोप्छु क्या, तर प्रविधि छैन। बर्खामा पानी पर्छ, कहाँ सुकाउने मैले मकै? रोडमा लगेर सुकाउने, कति दिन सुकाउने, पानी पऱ्यो भने त्यही सिद्धियो। नेपालमा तपाईँको प्रविधि दिने र गर्ने हो भने नि नेपालले कृषिमा कति अगाडि बढ्छ नेपाल, दिँदैन के गर्ने?
हजुर। तर अब दिँदैनन् होइन।
माटो यति राम्रो छ अहिले पनि नेपालको, जे रोप्यो पनि फल्छ कि हेर।
हजुर।
अबको 10 वर्ष पछाडि हेर्नु, यहाँनिर मकै रोप्यो भने मकै मर्छ एउटा ठाउँमा। सबै यो रासायनिक मल, रासायनिक मल।
सबै माटो बिग्रिन्छ,
अब 3 फिट माटो लगाऊ, 3 फिट माटो काटेर फाल्नुपर्छ।
त्यो सम्भावनै छैन।
अब 3 फिट माटो काटेर फाल्ने बित्तिकै माइ खोलो यहीँ, यो खोलो यहीँ, भएन अब उता काटेर कोसी भइहाल्यो, अनि कहाँ फाल्नु?
अब अनि कता फाल्नु,
अनि सिद्धिएन मान्छे।
गाह्रो छ है।
विश्व अर्ग्यानिकको पछाडि लागेको छ अहिले विश्व, जुनै देशमा अर्ग्यानिकको कुरा आएको छ अहिले।
हजुर।
हाम्रो त अझै पनि अर्ग्यानिक गर्दा अर्ग्यानिक हुन्छ क्या भइराखेको छ यहाँनिर।
नेपालमा। हजुर। अहिले यो पनि तपाईँहरूको सबै अर्ग्यानिक हो नि होइन?
यहाँ त्यस्तो सबै अर्ग्यानिक छ हाम्रो। अहिले थोरै मात्रामा हामीले 20% मल युज गरेको छ, नगरे होइन, त्यो नगरेर त उपाय नै छैन, के गर्ने?
यसमा केही मिसावट छैन। हजुर। उम्रिँदै उम्रिँदैन।
उम्रिँदै उम्रिँदैन, उम्रिन्छ। फल तपाईँको साइजको चाहियो सबै थोक। नेपालले फेरि चिल्लो चट्ट परेको चाहियो क्या, तेल लगाएको ऊ चिल्लो भयो भयो गुलियो भयो भयो नेपालीलाई। त्यसको के छ भनेको थाहा छैन।
त्यहाँभित्र के छ थाहा छैन।
चिल्लोले कहिले पनि मान्छेलाई फाइदा गर्दैन, गुलियोले कहिले फाइदा गर्दैन, थाहा हुने कुरा हो।
चिल्लो र गुलियो चाहियो।
चाहियो नेपालीलाई त्यो। तर होइन, पोहोर साल त फेरि मेरो चाहिँ के भयो भने त अर्ग्यानिक थियो होइन, किनभने कुनै पनि फलमा बाहिर किरा लाग्छ नि, मेडिसिन नभेटेर किरा लाग्ने हो कि।
ए यो सब। हजुर। हजुर।
हामी जाँदा कहिले पनि तपाईँ सिधा काँक्रो हेरेर कहिले खाँदैनौँ, बाङ्गो चाहिँ हामीले अलिकति किरा लागेको छ त्यो ठिक छ, हामीले त्यसरी खान्छौँ।
बाङ्गो टिङ्गो अलिक किरा लागेको। हजुर।
अनि हामीले खरबुजा खाँदा पनि खरबुजामा त्यसरी युज त हुँदैन, भए पनि हामी सानो हुन्छ क्या, सानो, किनभने सानो गुलियो हुन्छ क्या, हामीलाई ठुलो चाहिँदैन गुलियो, हामीले सानो भएपछि गुलियो, किनकि यो फल चाहिँ गुलियो हुन्छ भने हामीलाई पहिला थाहा हुन्छ, स्वस्थकर पनि भयो।
ए हजुर। हजुर। मिठो चाहियो, स्वस्थकर पनि भयो, गुलियो पनि भयो। ए यो चाहिँ सिँचाइको लागि नि, खुला सिँचाइ।
यो चाहिँ सिँचाइको लागि हो। अब यहाँ हेर्नु, यो इन्डियामा हुन्थ्यो भने नि सरकारले पाइपदेखि लिएर सबै दिन्थ्यो क्या।
ए ए हजुर।
यहाँ हेर्नु न दुःख, अब यो पाइप किनेर ल्याइयो। अब यो अर्को कालो पाइप हुन्छ यहाँभित्र, यहाँ हेर्नु है, यसरी यो हाल्नुपर्ने खास यहाँनिर पुरै यो कालो पाइप यस्तो पाइप हो, तर बजेट खोइ यति गर्दाखेरि 1 लाख रुपियाँ लाग्छ यतिमा।
हजुर। यतिमै।
यो पाइपको मात्रै 1 लाख रुपियाँ पर्छ, हिसाब निकालेँ अब मैले। अब के गर्छ जस्तो उपाय भन्दाखेरि खर्च त घटाउनु पऱ्यो, दिने त कोही छैन, गयो आफ्नै जाने हो भनेर त्यहाँबाट लु यो पाइप ल्याएर कटिङ गरेर चाहिँ पाइपलाई पनि ओछ्याएर रेडी बनाएको।
हजुर। ल यसरी गरौँ भनेर।
हजुर, यो चाहिँ आफ्नै दिमागले।
अब आफ्नो दिमाग, तर झमेला त झमेला भयो नि त,
झमेला त बन्यो भने पैसा पनि त बचाउनु पऱ्यो, यसै मात्रै लाएर त भएन त्यो।
पैसा
अब तपाईँको 1 लाखमा हुने कामलाई लगभग 7,000मा सिद्ध्याएँ मैले।
गाह्रो छ है। यो सबै यो आफ्नो तरिकाले।
हजुर, यो पाइपहरू हाल्दाखेरि ल 1 लाख रुपियाँ त्यहाँबाट यहाँसम्म हिसाब क्यालकुलेसन गर्दाखेरि 1 लाख रुपियाँ पऱ्यो। दिमाग लगाएर लु हुँदैन यो भन्नु नि, यहाँ गर्दा ल 7,000 दुईवटा खेताला लाग्यो गर्दाखेरि मानौँ 10,000मा रेडी गरेँ।
10,000मा यति रेडी भयो।
हजुर, यो फेरि पाइप ड्रिपको पाइप होइन नि, त छुट्टै हुन्, यो सेतो पाइपको लाइन मात्रै
90,000 बचत भयो।
90,000 पर्छ।
कालो पाइप आफूसँग हुँदा 90,000।
त्यतिले त मैले अरू एक बिघा थपेँ फेरि, त्यो हो नि त।
यो जस्तो छिमल छिमल गर्दै हुनुहुन्छ है, तपाईँहरू छिमल छिमल नै निकाल्नु हुने रहेछ है निकाल्न चाहिँ?
हजुर, छिमल छिमल भन्दा नि कस्तो हुन्छ भने हाम्रो चाहिँ यहाँबाट सामान जान थालिसके पछाडि यो खरबुजाको सिजन नसिद्धिउन्जेलसम्म चाहिँ जसलाई हामी सामान दिन्छौँ उसले बेच्न पाओस् भन्ने हाम्रो धारणा हो।
हजुर। ए ए ए ए सिजनभरि चाहिँ?
हजुर, जस्तो हाम्रो चैतको लास्टबाट सुरु हुन्छ होइन, चैतको लास्टबाट सुरु भएको चाहिँ जेठको 15-20सम्म चाहिँ कुनै पनि हामीसँग लिने व्यापारीले चाहिँ अर्कोसँग माल किन्न नपरोस् भन्ने हो हाम्रो खास धारणा चाहिँ।
हजुर हजुर। ए अनि अर्को एउटा कुरा नि, जस्तो यो तपाईँहरू मल्चिङ गर्नुहुन्छ नि, मल्चिङ गर्दा सेतै खालको प्लास्टिक चाहिँ किन, त्यो के छ, सेतो र कालोमा केही अन्तर छ?
हजुर हजुर, कालो र सेतोमा के छ भन्नुहुन्छ भने अब हामीले सानो पढ्दाखेरि जानेको कुरा हो, त्यही कुरा आज लागु हुँदैछ यहाँ होइन। अब सेतो कपडा र कालो कपडा घाममा सुकाउँदा कालो कपडा छिटो सुक्छ भन्ने तपाईँलाई पनि थाहा होला, मलाई पनि थाहा छ सायद अलिअलि चाहिँ होइन।
थाहा छ। हजुर।
अनि किन भन्नुहुन्छ भने कालोले चाहिँ प्रकाशलाई सोचेर राख्ने भयो, यो सेतोले चाहिँ परावर्तन गरेर माथि पठाइदिने भयो। अनि डबल फाइदा किन भन्नुहुन्छ भने तपाईँको रोगको किराहरू भनेको यो लाईहरू म्याक्सिमम् भनेको पातको तल्लोपट्टि हुन्छ, अब तलबाट परावर्तन हुँदा त आउने माथि भयो रिफ्लेक्सन, त्यो हुँदाखेरि किराहरू पनि बच्छ, किराहरू पनि बच्छ बिरुवा।
यो हजुर हजुर,
मेन चाहिँ त्यो हो, सेतै प्रयोग हुन्छ।
त्यो भएर सेतै प्रयोग हुन्छ। ए ए अनि यो के छ, बजार चाहिँ तपाईँको कहाँ छ यो सामानको?
बजार यो दमक बिर्तामोड, अन्त तपाईँको वीरगन्ज जान्छ, मेरो जनकपुर जान्छ।
हजुर। ए ए हजुर।
यस्तो छ, अब झापालीले फेरि बढी कुरा गर भन्छन् मान्छेले भन्नुलाई होइन, जे भए पनि म झापाली नै भएको कारणले पोहोरको सामान चाहिँ लगभग मेरो झापाभन्दा बाहिर लानु परेन, यही नै बिक्यो।
तर यस्तो हो नि त, यिनै बिक्यो।
दमक हाम्रो पोहोर त्यही 300 टन जति भएको थियो होला सायद।
पोहोर कति जति उत्पादन गर्नुभयो? 300 टन जति भएको थियो।
हजुर, ल हाम्रो झापामा एकजना लोकेन्द्र ढकाल भन्ने साथी हुनुहुन्छ, मन्डीमा हुनुहुन्छ कृषि थोकमा बिर्तामोड, उहाँले गर्नुहुन्छ मेरो काम।
हजुर। ए उहाँले सबै उहाँले गर्नुभयो?
हजुर, उहाँले उठाउनुहुन्छ उहाँले। अनि त्यहाँबाट दमकमा एउटा राजु श्रेष्ठ भन्ने हुनुहुन्छ, उहाँले गर्नुहुन्छ।
हजुर
अब तपाईँको वीरगन्ज चाहिँ जनकपुर चाहिँ मुकेश भन्ने हुनुहुन्छ एकजना, उहाँले गर्नुहुन्छ।
हजुर। ए ए ए हजुर।
होइन, हामीले यस्तो हो क्या, फेरि हाम्रो के छ भने हाम्रो ब्रान्ड छ आफ्नै होइन, हामीले चाहिँ आफ्नो फर्मको नाममा चाहिँ स्टिकरसहित हामीले सामान पठाउँछौँ र स्टिकरसहित पठाउँदाखेरि चाहिँ अब केही समस्या आइहाल्यो भने पनि अब जस्तो अब खरबुजो हो होइन, भित्र कुनै बिग्रेको हुनसक्छ होइन।
ए ए ए स्टिकर सहित। हजुर।
अब यस्तो हुन्छ, मैले त आज यहाँबाट पठाउँछु, अब त्यही सामान चाहिँ स्टोरमा रहेर एक हप्ता 10 दिन 15 दिन पछाडि जाला, भित्र बिग्रेको हुनसक्छ। त्यो अवस्थामा चाहिँ तपाईँले जहाँबाट लानुभयो त्यो सामान त्यहीँबाट रिफ्लेक्स पाउनुहुन्छ क्या हाम्रो, त्यो सुविधा छ हामीसँग चाहिँ।
ए ए ए ए ए जस यो तपाईँको
किनकि कसैले पैसा हालेको चिज खेर फाल्नु नपरोस् भन्ने हाम्रो धारणा हो।
जस्तो सामान किन्दा तपाईँको स्टिकर हेरेर यदि कसैले किन्नु भएको छ भने, तपाईँको कम्पनीको किन्नु भएको छ भने उहाँहरूले चाहिँ बिग्रिसके पछाडि
हजुर, बिग्रिएको छ यदि गर्दा भने त्यसरी अब कुनै सामान अलिक पछि पनि निस्किन सक्छ होइन, अब धेरै हुँदाखेरि त्यो हुँदा रिफ्लेक्स पाइयो त्यसमा।
हजुर रिप्लेस मजाले पाइयो।
पोहोर पनि हामीले गरे हो, नगरे होइन।
ए ए ए
त्यो जुन जुन ठाउँबाट लिनुभयो त्यही ठाउँमा हाम्रो किन्छ, जसलाई दिन्छ हाम्रो माल उसैलाई भन्छौँ कि यस्तो भयो भने रिप्लेस गरिदिनु, हामी यहाँबाट कति पर्छ तपाईँको 2 को 4 बरू पठाइदिनु भनेर हामीले त्यो पोलिसी लगाएको हो।
त्यो प्रकारको समस्या चाहिँ कतिको आउँछ?
खासै यहाँ त्यति साह्रो आएन, लगभग त्यत्रो 300-400 टन सामान बेच्दाखेरि 2-4 भनेको स्वाभाविक कुरा हो।
त्यति साह्रो आएन है, त्यो स्वाभाविक हो। पोहोर के छ, पोहोरको भन्दा क्षेत्रफल अलिक बढाउनु भएको छ कि उति नै छ?
अलिक बढिया छ अहिले, अलिक बढिया हो।
ए पोहोर कति जतिमा गर्नुभएको थियो?
पोहोर त्यो 11 बिघा जति थियो।
11 बिघा भनेपछि यसपालि उत्पादन पनि बढ्ने भयो।
हजुर, अलिकति बढ्छ यो साल उत्पादन। यो सालको मौसम पनि राम्रै गरिराखेको छ।
ए ए
पोहोर चाहिँ जाडो बढी थियो, अहिले चाहिँ ठिकै भएको छ मौसम।
हजुर, मौसम ठिकै छ यसपालि होइन?
हजुर, लाउने समय पनि ठिकै छ अहिले, लगाइराखेको छ।
हजुर। ए ए ए बिउ चाहिँ यसरी ट्रेमा उमार्नुहुन्छ पहिले?
हजुर,
ए ट्रेमा उमार्दा चाहिँ के छ, 100% उम्रिने हुन्छ कि अलिक सहज हुन्छ कि कस्तो हुन्छ यसमा?
यसलाई हामीले अझै कस्तो गर्छौँ भने यसलाई पहिला जर्मिनेसन बिउलाई फुटाउँछौँ, फुटाएर अनि यसमा हाल्ने हो।
हजुर।
यसमा कोकोपिट युज गरिन्छ, भर्मी कम्पोस्ट गणबेली मल भन्छ, त्यो युज गर्ने हामीले।
ए कोकोपिट युज हुन्छ यसमा? हजुर। ए ए हजुर
भर्मी कम्पोस्ट भनेको चाहिँ जुन गणौले मलले गणौलाई पाल्ने सिस्टम त सबैलाई थाहा छ नि त होइन, हो त्यो सिस्टमको मलले हामी यसै गाउँमा पाउँछ त्यो मल चाहिँ, त्यहीँबाट ल्याएर चाहिँ युज गर्छौँ।
हजुर हजुर हजुर
नत्र भने पाकेको गोबर मल हुँदाखेरि यो फङ्गिसाइडहरू अलिअलि गोबरमै पहिले मिलाएर मलमा मिलाएर राख्दाखेरि पनि हुन्छ बिरुवालाई चाहिँ।
त्यसरी राख्दा पनि हुन्छ है।
त्यसरी राख्दा पनि हुन्छ।
ए हुन्छ, यसो गरौँ त। अब तपाईँको लगभग यो यतापट्टि रोप्दै गरेको तयारी ठाउँ भएको होइन, र अलिअलि बढ्दै गरेको ठाउँहरू पनि हामीले सबै हेऱ्यौँ।
हजुर। हजुर,
तपाईँको काँक्रा फर्सी खेती पनि हेरौँ ल।
हुन्छ।
ल जाउँ त।